आज हामी कार्यक्रम अन the स्पटको छायाङ्कनका लागि चितवनको कुरिन्टारमा आइपुगेका छौँ।
यो वाटर इन्ड्युस डिजास्टर रेस्क्यु सम्बन्धी ट्रेनिङ चाहिँ हाम्रो 2 हप्ताको रहन्छ।
यसको चाहिँ हाई एङ्गल रेस्क्यु भन्छ यसलाई चाहिँ।
रोपको सहायताले क्याराबिनर ऱ्यापलिङ गरेर त्यहाँ भिक्टिमसम्म पहुँच पुर्याउँछ हामी।
बर्सातको बेला त्रिशुलीमा उर्लदो भेल। यही भेलमा अचानक तीनजना युवाहरू डुबुल्की मारिरहेका देखिन्छन्। यति ठूलो भेलमा उनीहरू किन र कसरी पसे त्यो त थाहा छैन, तर नदीबाट निस्कन नसकेपछि उनीहरू उद्धारका लागि हारगुहार गर्दैछन्। धन्न यति नै बेला यहाँ सशस्त्र प्रहरी बलको उद्धार टोली छ। ती युवाहरू बचाऊ बचाऊ भन्दै कराइरहेको सुनेपछि उद्धार टोलीका सदस्यहरू कोही माथि रहेको झोलुङ्गे पुलबाट हाम फाल्छन्, कोही ऱ्याफ्ट लिएर नदीमा पुग्छन्। केही बेरको प्रयासपछि अन्ततः सशस्त्र प्रहरी तिनैजना युवालाई सकुशल उद्धार गर्न सफल हुन्छ। एकछिनको यो घटनाले मुटु श्रृङ्ग बनाए पनि यो घटना आफैमा वास्तविक भने होइन। नदीमा डुबेकाहरू र उद्धारमा संलग्नहरू सबै सशस्त्र प्रहरी बलको उद्धार टोलीका सदस्यहरू हुन्। चितवनको कुरिन्टार स्थित सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रले सञ्चालन गर्ने विपद व्यवस्थापनको एउटा अभ्यास मात्र हो यो। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम अन the स्पटको छायाङ्कनका लागि चितवनको कुरिन्टारमा आइपुगेका छौँ। प्राकृतिक विपत्ति टारेर टार्न सकिँदैन, तर जोखिम न्यूनीकरणका उपायहरू भने अवलम्बन गर्न सकिन्छ। संसारका धेरै देशहरूले जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गरेका दृष्टान्तहरू पनि तपाईँ हाम्रो सामु छर्लङ्गै छन्। विशेष गरी तराईका जिल्लाहरूमा बाढीका कारण सिर्जित सङ्कट होस् या पहाडी जिल्लाहरूमा पहिरोका कारण सिर्जित समस्या, मुलुकले वर्षेनी ठूलो जनधनको क्षति बेहोरिरहेको छ। यस अर्थमा प्राकृतिक विपत्तिको चपेटामा परेको मुलुक नेपालले समयमै जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्न जरुरी भइसकेको छ। यसै सन्दर्भमा सशस्त्र प्रहरी बलले विपद व्यवस्थापनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सशस्त्र प्रहरीले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूलाई समेटेर आज हामी कार्यक्रम अन the स्पटको छायाङ्कन गर्ने क्रममा यहाँ आइपुगेका छौँ। नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको मुलुक हो। भूकम्प, बाढी पहिरो जस्ता विपत्तिको सामना गर्नु परिरहेका उदाहरणहरू मुलुकमा कम छैनन्। 2072 साल वैशाखको विनाशकारी भूकम्पदेखि यो वर्षको बाढी पहिरोका कारण बढेको जोखिम र जोखिमले सिर्जना गरेका छटपटी नै उदाहरणका रूपमा पर्याप्त छन्। प्रकृतिलाई चुनौती दिन त नसकिएला, तर विपद जोखिम न्यूनीकरणका उपायहरू अपनाउन सकिने उदाहरणहरू भने थुप्रै छन्। यसका लागि सरकारी स्तरबाट विपद व्यवस्थापन सम्बन्धी नीति नियमहरूको तर्जुमा र तिनको कार्यान्वयनको पक्ष सबल हुन जति जरुरी छ, विपदपछिको उद्धारमा अपनाइने रणनीति पनि उत्तिकै प्रभावकारी छ। यसै क्रममा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रको भूमिका र महत्त्व झन बढ्दै गएको छ।
नेपालको एकमात्र डिजास्टर सम्बन्धी ट्रेनिङ कलेज आर्म पुलिस फोर्सको कुरिन्टार ट्रेनिङ कलेज हो। यहाँ हामीले एक वर्षमा 5वटा ट्रेनिङ सञ्चालन गर्छौँ, जसमा चाहिँ 50 जना लेडिज अफसरसहित कलेक्टिभ ट्रेनिङ हुन्छ र हाम्रो लक्ष्यअनुसार रिजनल लेभलमा एउटा कम्पनी हामीले चाहिँ डिप्लोइमेन्ट गरेका छौँ। प्रत्येक रिजनमा एउटा कम्पनी छ जसमा चाहिँ इक्विपमेन्ट सहित छ, त्यसमा चाहिँ वाटर सम्बन्धी छ, त्यसै गरी फायर सम्बन्धी छ, त्यसै गरी अन्य अर्थक्वेक सम्बन्धी पनि हामीले चाहिँ त्यहाँ डिप्लोइमेन्ट गरेका छौँ, जहाँ चाहिँ डिएस साहबको कमान्डमा बाहिनीको प्रत्यक्ष निगरानीमा अहिले छ। भनेपछि अब हामीले चाहिँ पोर्न एरिया जस्तो अब पोखरा र गोर्खाको बिचमा, त्यसै गरी नेपालगञ्ज र यो बुटोलको बिचमा, त्यसै गरी पूर्वतिर यो पथलैयातिर यहाँ चाहिँ स्पेसल टास्क फोर्स यो विशेष गरी डिजास्टर सम्बन्धीको ट्रेन, एउटा train man power with equipment राख्ने हाम्रो चाहिँ लक्ष्यमा छ, योजनामा छ। त्यसै गरी हामीसँग चाहिँ बाहिनीमा यो भ्यालीमा चाहिँ एउटा डिजास्टर सम्बन्धी बटालियन छ, जहाँ चाहिँ सबै म्यान पावर चाहिँ train man power with equipment छ। भूकम्पबाट पनि आर्म पुलिस फोर्सले देखाएको कार्यबाट पनि प्रमाणित भइसकेको छ। त्यसै गरी तराईमा भएको डुबान र पहाडमा भएको करेन्टमा भएको विभिन्न किसिमका र त्यसै गरी एक्सिडेन्ट यो पोर्न एरियामा त्रिशुली हाइवे, त्यसै गरी सिन्धुली हाइवेमा भएको एरियामा चाहिँ भोटेकोशीमा भएको चाहिँ रेस्क्युबाट पनि यो प्रुभ हुन्छ कि यो ट्रेनिङले नेपाली जनतालाईमा रेस्क्यु सिलसिलामा धेरै योगदान पुर्याएको छ र यो यति मात्रै पर्याप्त होइन, तर धेरै गरेको छ।
यो तालिम केन्द्रले विपद व्यवस्थापनका लागि विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। यस प्रकारका तालिमहरू विभिन्न प्रकारका विपदका बेला महत्त्वपूर्ण साबित भएका छन्। तालिम केन्द्रले सञ्चालन गर्ने rope twin victim rescue, high angle victim rescue, carabiner rappelling, single rope upper water river crossing, raft victim rescue, गोताखोर जस्ता अभ्यासहरू विपदपछिको उद्धारमा महत्त्वपूर्ण सिद्ध भएका छन्। कुनै खोज वा भिरमा अड्केको घाइतेलाई उद्धार गर्नु परेमा जहाँ बोकेर वा हिँडेर माथि जाने बाटो हुँदैन, घाइतेलाई बोकेर लैजान नमिल्ने अवस्थामा यी विधिहरू बढी प्रभावकारी मानिएका छन्।
खोजमा खसेको र प्लस भिरबाट तल झरेको भिक्टिमहरूलाई माथि लानको लागि ट्विन रोप मेथड भन्छ। यो हजुरहरूले अहिले देख्नुभयो ट्विन रोप मेथड, जसको चाहिँ दुईटा डोरीको सहायताले, क्याराबिनर र ब्याकबोर्डको सहायताले हामीले भिक्टिमलाई चाहिँ तलबाट माथि रेस्क्युको लागि लगिरहेछौँ। त्यसलाई चाहिँ ट्विन रोप मेथड भन्छ। र यसको चाहिँ यो छ, यो ट्विन रोप मेथड चाहिँ प्रायः जसो तल खसेको भिक्टिमहरूलाई चाहिँ अब यसरी नर्मल तरिकाले हामीले बोकेर अनि त्यस पश्चात नर्मल तरिकाले हामीले त्यसरी माथि लान सक्दैनौँ भने त्यसलाई चाहिँ हामीले यसरी ट्विन रोप मेथडबाट चाहिँ माथि लगेर भिक्टिमलाई चाहिँ हस्पिटलसम्म पुर्याउनलाई चाहिँ हामीले भूमिका खेल्दछौँ। यस्तो भिर पाखाहरूमा चाहिँ विपद हुँदाखेरि, जस्तै गाडीहरू एक्सिडेन्ट हुँदाखेरि र प्लस अन्य भिर पाखामा नेपालको परिवेशमा हामी भनौँ न ग्रामीण भेगमा घाँस दाउरा गर्न जाने मान्छेहरू र त्यसरी ठुल्ठुलो विपदमा नि पनि हुन्छ, जस्तै ठुल्ठुलो प्लेनहरू क्र्यास हुन्छ, त्यस्तै गाडीहरू पनि भिरबाट झरेको हुन्छन्। त्यस्तो बेलामा चाहिँ हामीले यो मेथड रोप रेस्क्युको मेथडबाट चाहिँ भिक्टिमहरूलाई चाहिँ हामीले उद्धार गर्ने गरेका छौँ। यसको चाहिँ हाई एङ्गल रेस्क्यु भन्छ यसलाई चाहिँ। यसमा चाहिँ सिधै ओभरह्याङ क्लिपमा तल झरेको भिक्टिमहरूलाई चाहिँ ब्याकबोर्डमा राखेर डोरीको सहायताले माथि लगेर माथिबाट भिक्टिमलाई निकालेर हस्पिटलसम्म पुर्याउने कार्य गरिन्छ र भिक्टिमहरूलाई चाहिँ सजिलो तरिकाले तलबाट माथि लानलाई चाहिँ त्यो हाई एङ्गल रेस्क्यु मेथड हामी अपनाउँछौँ।
जहाँ सामान्य रूपमा हिँडेर जान सकिँदैन र अग्लो भूभागबाट भिरालोमा ओर्लिनका लागि यो विधि अपनाइन्छ। कुनै व्यक्ति भिरमा वा खोजमा अड्किएमा वा खसेमा यो विधि अपनाएर उद्धार गर्ने गरिन्छ। यसैगरी पुलको सुविधा छैन, डुङ्गा वा र्याफ्ट पनि छैनन्, तर कोही नदी पारी अल्पत्र अवस्थामा छन्। यो अवस्थामा नदी पारी फँसेकाहरूको उद्धारका लागि यो विधि अपनाइन्छ।
यो चाहिँ हाम्रो क्याराबिनर ऱ्याप्लिङ भन्छ हामीले।
अनि यो कुन अवस्थामा कसरी प्रयोग हुन्छ?
यो विशेष गरेर जस्तै अब पहाड हामीले चट्टानलाई चार भागमा बाँडेका छौँ, स्ल्याब, ग्लेसिस, क्लिप र ओभरह्याङ भनेर बाँड्छौँ। 75 डिग्रीदेखि 90 डिग्रीभित्रको जुन ढलान हुन्छ चट्टानको त्यसलाई हामी क्लिप भन्छौँ। र जुन चट्टानमा हामी सामान्यतया कुनै इक्विपमेन्टहरू प्रयोग नगरी हिँड्न सक्ने चट्टानहरू चाहिँ स्ल्याब किसिमको 75 डिग्रीभन्दा तल ढलान भएको भयो। त्योभन्दा माथिकोमा चाहिँ हामीले रोप रेस्क्यु मेथडबाट ऱ्याप्लिङ गर्छौँ। र यो विशेष गरेर त्यस्तो अवस्थामा जहाँ दुर्घटना घटेको छ र भिक्टिम खोजमा खसेको हुनसक्छ, जस्तै गाडीहरू पल्टेर गएको र जुन ठाउँमा चाहिँ सजिलै हामी बाटो प्रयोग गरेर त्यहाँ जान सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा हामी रोपको सहायताले यो क्याराबिनर ऱ्याप्लिङ गरेर त्यहाँ भिक्टिमसम्म पहुँच पुर्याउँछ हाम्रो।
अनि यो अहिले नेपालमा चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग भइरहेको छ यो प्र्याक्टिस?
यो प्र्याक्टिस विशेष गरेर अब बस दुर्घटना, बस सडकबाट तल भिरमा खसेको अवस्थामा, अर्थात् विशेष गरेर पहाडी इलाकामा कुनै काम गरिरहेको मान्छेहरू त्यसरी भिरबाट खसेको अवस्थामा, विशेष उच्च हिमाली भागहरू र अनि पहाडतिरको जहाँ पहाडी भूबनौट बनेको हुन्छ त्यस्तो ठाउँमा चाहिँ यस्तो टेक्निकल अपनाइन्छ। रिभर क्रसिङमा पनि यो single rope upper water river crossing भन्छ यसलाई।
के अवस्थामा प्रयोग हुन्छ?
यो कुन अवस्थामा प्रयोग गरिन्छ भने नदीको अर्को खोजमा पल्लो भागमा कुनै भिक्टिम छ र त्योबाट त्यो ठाउँ पल्लो भागबाट नदी वारी ल्याउनु पर्यो भिक्टिमलाई भने हामी यो मेथडको प्रयोग गरेर भिक्टिमलाई वार गर्छौँ।
यस्तै बाढी पहिरोका कारण नदीमा बगिरहेका वा नदीमा फसिरहेकाहरूको उद्धारमा पनि यो जनशक्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। र्याफ्टको सहायताले होस् या पुल, ओभरह्याङ रक वा हेलिकप्टरबाट डोरीको सहायताले नदीमा फँसेकाहरूको उद्धारका लागि पनि यो अभ्यास महत्त्वपूर्ण मानिएको छ। पानीको करेन्ट कम रहेको ठाउँमा डुबेर हराइरहेकाहरूलाई अक्सिजनको सहायताले पानीको भित्री सतहमा गई खोजी गरी उद्धार गर्ने गोताखोरको भूमिका पनि महत्त्वपूर्ण छ।
यो हाम्रो चाहिँ नेपालमा धेरैजसो हाई करेन्टवाला नदीहरू बग्छन् यहाँ र विश्वमा हाई करेन्ट नदीमध्ये नेपाल पनि एउटा एकदमै डिजास्टर हो। त्यस कारण वाटर इन्ड्युस डिजास्टर सम्बन्धी चाहिँ हामी ट्रेनिङ यहाँ चलिरहेको हुन्छ र हामीले चाहिँ यहाँ चाहिँ स्टिल वाटरमा कसरी रेस्क्यु गर्ने र हाई करेन्टमा भिक्टिमलाई कसरी रेस्क्यु गर्ने र उसलाई चाहिँ कसरी सम्बन्धित ठाउँमा चाहिँ पठाउने भन्ने सम्बन्धी ट्रेनिङ प्लस सिमुलेसनहरू हामीले यहाँ गर्छौँ, जहाँ चाहिँ हामीले चाहिँ क्षेत्र रिजनल लेभलमा चाहिँ एउटा कम्पनी हामीले खडा गरेका छौँ र हाम्रो पञ्चवर्षीय योजना अन्तर्गत हामी चाहिँ आर्म पुलिस फोर्समा चाहिँ 75% पिपुल्सहरूलाई चाहिँ यो डिजास्टर सम्बन्धी ट्रेनिङ गराउने हाम्रो लक्ष्य छ। त्यो अन्तर्गत यो वाटर इन्ड्युस डिजास्टर रेस्क्यु सम्बन्धी ट्रेनिङ चाहिँ हाम्रो 2 हप्ताको रहन्छ, जसमा चाहिँ हामीले चाहिँ स्टिल वाटरमा र स्विफ्ट वाटरमा दुइटैमा भिक्टिमलाई कसरी रेस्क्यु गर्ने भन्ने कुराहरू हुन्छ। र त्यसै गरी त्यसकै सिलसिलामा जस्तो विभिन्न छालहरूमा चाहिँ र बिचमा चाहिँ कोही अड्किहाल्यो भने उसलाई चाहिँ कसरी रेस्क्यु गर्ने प्लस रिकभरी पनि, डेड बडी चाहिँ कतै हरायो स्टिल वाटरमा अथवा स्विफ्ट वाटरमा हरायो भने चाहिँ उसलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने हाम्रो गोताखोर सम्बन्धी ट्रेनिङ पनि यहाँ हामीले गर्छौँ।
विशेष गरेर वाटर इन्ड्युस जति पनि डिजास्टरहरू हुन्छ त्यसमा रेस्क्युको लागि यो ट्रेनिङहरू गर्छौँ। यो करेन्ट हाई भएको ठाउँमा हामी राफ्टहरूको प्रयोग गर्छौँ र यो जस्तै यो राफ्टमा चाहिँ प्याडल, यो राफ्टलाई अगाडि बढाउनलाई प्याडल हो, यसो प्याडलको सहायताले अगाडि बढाउँछौँ हामी। त्यसै गरी हाई करेन्ट नभएको र फ्ल्याट वाटरमा चाहिँ हामीसँग मोटर बोट पनि छ, त्यो मोटर बोट पनि प्रयोग गर्ने गर्छौँ। र यो थ्रो ब्याक यसको काम चाहिँ कुनै टिम, हाम्रै टिम मेम्बर पनि राफ्टबाट वेबमा खस्न सक्छ, उसलाई चाँडोभन्दा चाँडो रेस्क्यु गरेर यसलाई फालेर रेस्क्यु गरेर टिममा पुनः जोइन गराउनलाई। र त्यसै गरी अब कुनै भिक्टिम बगेर आएछ, हाम्रो राफ्टमा हावा भर्न टाइम लाग्छ भने हामीले ड्राई रूपमा पाखामा बसेर नै यसलाई फालेर उसलाई पहुँचसम्म ल्याएर अनि बाहिर तान्ने काम गर्छ। यसको लम्बाइ चाहिँ 25 मिटरसम्म हुन्छ, 25 मिटर टाढासम्म जान्छ।
प्राकृतिक विपत्तिको सामना गरिरहनु पर्ने मुलुकका लागि जहिले पनि उद्धार कार्य महत्त्वपूर्ण रहने गर्दछ। यसको आवश्यकता गत वर्षको विनाशकारी भूकम्पमा जति महसुस गरिएको थियो, यो वर्षको बाढी र पहिरोमा पनि समयमै गर्नुपर्ने उद्धारका कार्यहरूको आवश्यकता उत्तिकै खड्कियो। यो प्रसङ्गमा विपद व्यवस्थापनका लागि अपनाउनु पर्ने पूर्व तयारीदेखि उद्धारसम्मका कार्यहरूमा खटिने जनशक्तिलाई अझ बढी आधुनिक प्रविधियुक्त बनाउनु पर्ने टड्कारो आवश्यकता देखिन्छ। दर्शकवृन्द, 2072 साल वैशाख महिनामा गएको भूकम्पको चोट बिर्सन नपाउँदै यो वर्ष गएको बाढी पहिरोका कारण मुलुकले ठूलो जनधनको क्षति बेहोरेको छ।
नेपाल भूकम्प अनि बाढी र पहिरोको उच्च जोखिममा छ भन्ने यथार्थ बुझ्दा बुझ्दै विपद जोखिम न्यूनीकरणका लागि पर्याप्त उपायहरू अवलम्बन गर्न नसक्दा विपद व्यवस्थापन एउटा ठूलो चुनौती बनिरहेको छ। यसै सन्दर्भमा विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन तालिम केन्द्र सञ्चालन गरेर खेलेको भूमिका उल्लेखनीय रहेको छ। हवस् त दर्शकवृन्द, कार्यक्रम अन the spot आजलाई यति नै। अर्को साता कार्यक्रम अन the स्पटको नयाँ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।